नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो न्यानो अभिवादन साथै हजुरहरूमाझ एउटा छोटो कविता लिएर आएको छु र आजको कविताको शीर्षक छ हिजो आज यस्तै छ मेरो गाउँ। हिजो आज यस्तै छ मेरो गाउँ। निरन्तर वर्षाले गलेको, कोरोनाको त्रासले जलेको, महँगाइको चपेटले ढलेको, बेगमफुसे हल्लाहरू डढेलो झैँ जलेको, आकाशमा फाइटर जहाज उडेको, बाढको गहिराईमा मधेस डुबेको, हिजो आज यस्तै छ मेरो गाउँ। एउटा अदृश्य हैजाले रामेको सपनाहरू दिनदिनै ओझलिँदैछ, श्यामेको आकाङ्क्षाहरू फल नलागी कोपिलामै झर्दैछ, रनेको पसिनाहरू बजार नपुगी खेतमै खुँदैछ, धनीको इच्छाहरू मरुभूमि झैँ सुक्खा भएर सुक्दैछ। हिजो आज यस्तै छ मेरो गाउँ। पाठशालाहरू उनको बाटो कुरेको कुरै भइरहेछ, उनको कलकलाउँदो सपनाहरू घरभित्रै बन्दी बनेको छ। साहुको ऋणको ब्याजले आकाश नाप्दैछ, यहाँ हात र मुख बीचको दूरी अझै फराकिँदैछ। खासैमा भनौँ भने यहाँ सबै सबै अलमल्ल छ, स्तब्ध छ। हिजो आज यस्तै छ मेरो गाउँ। हिजो देखेका भोलिहरू गए साँझमा विलिन्न भए जस्तै, आँखा नचिम्लिकन घोर सपना देख्या जस्तै, कता कता अन्तरे बाजेले भनेको दन्ते कथा जस्तै, रातो ताराहरूले अदृश्य षड्यन्त्र गरे जस्तै, हजारौँ उत्तरहरूले उल्टा प्रश्न सोधे जस्तै, हिजो आज यस्तै छ मेरो गाउँ। मेरा पैतालाले महसुस गर्न नसक्ने ती हजारौँ माइलका निरन्तर यात्राहरू, मेरो पेटले थाम्न नसक्ने हप्ता दिनका भोकहरू, मेरो मुटुमा अटाउन नसक्ने ती आमाका ममताहरू, मेरो आँखाले रुन नसक्ने आँसुहरू, मेरो गाउँले यथार्थमा नचाहेर नै सबै सबै भोग्दैछ। हिजो आज यस्तै छ मेरो गाउँ। फेरि एउटा महाभारत मचिए जस्तो, माधवले समयलाई रोक्दै रोक्दै भीष्म पितामहलाई प्रतिज्ञा पालनमा खोट देखाए जस्तो, कर्णको रथको पहिया फेरि मैदानमा भासिए जस्तो, मामा शकुनीले फेरि जुवाको गोटी फ्याले जस्तो, अभिमन्यु द्रोणाचार्यको चक्रव्यूहभित्र एक्लै फसे जस्तो, अर्जुनले गाण्डीवमा तीर फेरि चढाए जस्तो, फेरि एउटा नयाँ युगको पालो आए जस्तो, हिजो आज यस्तै छ मेरो गाउँ। धन्यवाद। हजुरहरूलाई मेरो यो रचना मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।